भिडियोहरूमा प्राय भाउजूलाई पनि देखिन्छ, अब भाउजू बनाइसक्नु भएको छैन तर अडियन्सहरूले अब भाउजू नै सोच्नुहुन्छ होइन। तर यसरी प्रिमियरमा कुनै पनि फङ्सन कार्यक्रममा त्यति धेरै देखिनुहुन्न, किन पब्लिक गराउन मन लाग्दैन भाउजूलाई चाहिँ?
होइन, अब त्यस्तो होइन। अब कहिलेकाहीँ अब यस्तै, अब म अहिले यहाँ काठमाडौँ भइरहेको बेलामा उहाँ पोखरा, कहिले अब उहाँ नर्वे हुनुहुन्छ, म नेपाल, होइन।
अँ,
अब कहिले के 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 मिल्दैन क्या। अनि यो किन भयो, आज चाहिँ मजाले सम्झाउनु पाउँथेँ, यो यस्तो हो उस्तो हो, यो प्राइभेट पार्टै विक भएछ, ड्यामेजै भएछ, अब मेरो पनि हुनसक्छ है, केयर गर्नु पऱ्यो है, बेला बेलामा त्यो कोब्रा तेल होइन युज गर्नु पऱ्यो यो।
अँ, अँ, अँ।
सो हाम्रो दोस्ती गजब छ, सुख दुःखमा हामी एकअर्कालाई सम्झिन सक्छौँ।
भनौँ न इन्टरटेनमेन्ट कुराहरूले चाहिँ कति मान्छेलाई पच्छ कतिलाई पच्दैन होइन। तपाईँकै अब गर्लफ्रेन्ड भनौँ अथवा हुनेवाला वाइफ भनौँ होइन, उहाँसँग गर्नुभएका क्रियाकलापहरूले पनि मान्छेहरूलाई त्यति धेरै चित्त नबुझ्ने खालको प्रतिक्रिया पाउनुहुन्छ।
अनि एकजनाले यस्तो गर उसो भन्छ, अनि त्यसकै पछि लाग्छ, सपोर्ट गर्छ नि त। यहाँ त कसैले कसैलाई राम्रो होस् भन्ने त चाहँदै चाहन्न नि, हामी त त्यस्तो भिडमा पो छौँ त। नराम्रो गर्न खोजिरह होला, नराम्रो होस् भन्ने चाहन्छ होला, हामी त त्यसको पछि लाग्दैनौँ नि त। र त्यो कुराले हामीलाई अहिले छुँदैन पनि, रोकटोक गर्दैन पनि, किन हामीले बुझिसकेका छौँ क्या।
चाहिँ नेपाली भएर नेपालीकै बेइज्जत गर्यो, बाहिरको फरेनर मान्छे ल्याउनु भएको छ, राम्रो शिक्षा दीक्षा सिकाउनु साटो झन् यस्तो यस्तो हरकतहरू गरेर भिडियो पनि बनाएर पब्लिक गरेको छ भन्नेहरू गुट चाहिँ धेरै हुनुहुन्छ क्या।
एक्लै सबभन्दा बिग्रेको समाज घर चाहिँ सायद हामी नेपालीकैमा छ होला जस्तो लाग्छ। पहिला सुरु चाहिँ देश बनेन बनेन भन्ने नेताहरूलाई कोच्नुभन्दा पनि पहिला हामी बन्नु एकदम आवश्यक छ। हामी कति बिग्रेका छौँ र कति सप्रिनु पर्ने छ आउने दिनमा, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। अनि मात्र देशले कोल्टी फेर्ला, सबै कुराहरू बन्दै जाला। मैले इन्टेन्सनली बिगार्छु भनेर बिगारेको पनि होइन, के गरेको पनि छैन।
होइन?
त्यो त अब तपाईँले भने जस्तो अरू कसैले भन्छ होइन।
अँ। कहिलेकाहीँ मेन्टल्ली पनि तपाईँ मनोवैज्ञानिक रूपमा कहिलेकाहीँ तपाईँ तयारी हुनु भएन भने यौनका कुराहरूमा चाहिँ होइन, त्यो यो भनेको धेरै साइकोलोजीसँग पनि हुने कुराहरू हो क्या। त्यो तपाईँ हामीमा पनि कहिलेकाहीँ चाहिँ हुन पनि सक्छ, तर यो समस्या चाहिँ यहाँ जुन फिल्ममा देखाइएको छ त्यो चाहिँ ठुलै खालको यौन दुर्बलताको समस्या हो होइन। तर अब हरेक मान्छेको जीवनमा कहिलेकाहीँ त्यो ममा केही अपुरो छ कि भन्ने कुराहरू पनि हुनसक्छ।
कतिको निडेड कुरा रहेछ यो यौन भन्ने कुरा। जस्तो यो सुन्दाखेरि झट्ट सुन्दाखेरि ओहो कस्तो शब्द अथवा कस्तो सोचाइ भन्ने बुझिन्छ, तर यो साँच्चीकै वास्तविक जीवनमा अथवा एउटा मानवलाई चेतनशील प्राणीलाई यो नभई नहुने कुरा हो। चेतनशील नभनौँ, हरेक सास फेर्ने प्राणीलाई यो चाहिने नै कुरा हो, आवश्यकता पर्छ। कतिको यदि यो इनकेस यस्तै खालको सिर्जना मान्छेको जीवनमा घट्यो भने अथवा भनौँ न एउटा इक्जाम्पल फर इक्जाम्पल ला मलाई पनि त्यस्तो भइदिएको भयो भन्ने त्यो आफूलाई कल्पना कति गर्नुभयो?
होइन, त्यो अब त्यस्तो नसोचौँ, त्यो हुनु पनि राम्रो कुरा होइन, तर भइहाल्यो भने पनि यसको समाधान त रहेछ नि त।
होइन।
डक्टरनीहरू त हुनु नै रहेछ नि त। फेरि बाबा डक्टरनी साहब कस्तो कडा, उहाँलाई हेरेरै म निको हुन्छु जस्तो क्या होइन।
हो,
तर होइन, यो अब भइहाल्यो भने पनि यसको समाधान छ। अब प्रकृतिको यति ठुलो उपहार हो यो होइन, यो आवश्यक छ नि त, किन छैन होइन।
हो, हो, हो,
यही कुराले त हामी यो सृष्टि चलि पनि रहेको छ। अब यो नै भएन भने त के सृष्टि भन्नु, के संसार भन्नु, छैन नि त होइन।
हो, छैन, छैन।
स्वर्ग पुग्नलाई त यो आवश्यक छ है।
पक्कै पनि अब यो जोडी छ नि, यो तपाईँको मित्रता होइन यति राम्रो छ कि पछिल्लो समयमा सामाजिक सञ्जालमा भ्लगहरूमा विशेष गरी देखिन्छ, अनि एक आपसमा सेयरिङ केयरिङ भइरहेको हुन्छ क्या। विशेष दाइ यो कहिले जोडिनु भयो हाम्रो डोना सरसँग तपाईँ?
हामी जोडिएको चाहिँ 2-2.5 वर्ष जति भयो। सुरुमा जोडिएको चाहिँ एउटा अन्तर्वार्ता या पडकास्ट इन्टरभ्यू
पोडकास्ट
पडकास्टबाटै जोडिएको हो। अनि जब भेटेँ उहाँलाई, उहाँसँग मेरो धेरै कुराहरू मिल्यो, मिलिसकेपछि एनर्जी लेभल पनि मिल्छ हाम्रो होइन, हामी रमाइलो गर्नमा पनि उत्तिकै माहिर छौँ होइन।
माहिर
अनि हाम्रो इमोसनल माइन्डको त्यो स्टेट पनि काहीँ काहीँ मिल्छ जस्तो लाग्छ। दुवैजना अलिकति हामी सानो कुरामा अलि दुःखी पनि भइहाल्छौँ, रोइहाल्ने त्यो वाला पनि छौँ। अनि हामीलाई अलिकति हाम्रो खेलकुदले अझ हामीलाई जोड्यो होइन। अनि त्यसपछि धेरै कुराहरू हाम्रो अब हामी सिमिलर छ हाम्रो।
सिमिलर छ,
जे होस् हप्तामा 2-3 चोटि चाहिँ कुरा नभएको भन्ने हुँदैन।
हुँदैन।
मालिकको उहाँ जतिसुकै व्यस्त हुँदा पनि, उहाँ भाउजूसँग एकदमै डेटिङमा व्यस्त हुँदा पनि मैले कल एकदम आँखा चिम्लेर ठोक्न सक्ने भनेको एउटा साथी भनेको उहाँ हो होइन। मैले ओहो कल गरौँ कि नगरौँ, मेसेज पठाउँ कि नपठाउँ भन्ने हुँदैन, सिधै मालिक कता हो, मालिक ल भेट्नु पऱ्यो त्यो टाइपको हुन्छ। सो उहाँलाई पनि त्यस्तै खालको फिल हुन्छ, उहाँले पनि ठोक्नुहुन्छ होइन, कल ठोक्नुहुन्छ या मेसेज गर्नुहुन्छ। सो हामी दुईजनामा त्यो एउटा साथी साथीको कम्फर्ट जोन छ। अनि त्यो हुँदाहुँदै हाम्रो काइन्ड अफ रेस्पेक्ट पनि हामी एकअर्कालाई गर्छौँ, उहाँको जर्नीलाई, उहाँको स्ट्रगललाई, उहाँको फुटबलको त्यो जुन प्यासन छ, उहाँले गरेको फुटबलमा गरेको योगदान, लगानी, एभ्रिथिङ, र उहाँले भ्लगिङको सेक्टरमा जसरी काम गरिराख्नु भएको छ त्यो सबै चिजलाई म एकदमै गर्छु। So we love each other, राम्रो छ, हाम्रो मजा छ, हामी सँगै भात खान्छौँ, सँगै सुते मात्रै छैनौँ।
यस, एकचोटि छौँ हामी, तर बेडसँगै होइन, तलमाथि हामी टोन्डे टोन्डे हाम्रो टोन्डे सरकोमा
ए कता है, कहाँ कहाँ मालिक त्यो? ए अँ टोन्डे टोन्डे भाइको हो, त्यो पनि छ। ओके।
त्यो पनि छ।
ओके, अब भिडियोहरूमा प्राय भाउजूलाई पनि देखिन्छ, अब भाउजू बनाइसक्नु भएको छैन तर अडियन्सहरूले अब भाउजू नै सोच्नुहुन्छ होइन, तर यसरी प्रिमियरमा कुनै पनि फङ्सन कार्यक्रममा चाहिँ धेरै देखिनुहुन्न, किन पब्लिक गराउनु मन लाग्दैन भाउजूलाई चाहिँ?
होइन होइन, अब त्यस्तो होइन। अब कहिलेकाहीँ अब यस्तै, अब म अहिले यहाँ काठमाडौँ भइरहेको बेलामा उहाँ पोखरा, कहिले अब उहाँ नर्वे हुनुहुन्छ, म नेपाल होइन। अब कहिले के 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 मिल्दैन क्या, अब नत्र त म लिएर आइहाल्थेँ नि यस्तो दामी होइन प्रोग्राममा। अब यो प्रिमियरमा उसलाई पनि अब यसो बुझाउने वातावरणहरू पनि हुन्थ्यो, नेपाली मुभी पनि यस्तो यस्तो छ भनेर यसो बिचबिचमा सम्झाउनु पनि पाउँथेँ। अनि यो किन भयो आज चाहिँ मजाले सम्झाउनु पाउँथेँ, यो यस्तो हो उस्तो हो, यो प्राइभेट पार्टै विक भएछ, ड्यामेजै भएछ, अब मेरो पनि हुनसक्छ है, केयर गर्नु पऱ्यो है, बेला बेलामा त्यो कोब्रा तेल होइन युज गर्नु पऱ्यो यो किसिमको होइन। अनि र हाम्रो मालिक र मेरो दोस्तीको बारेमा चाहिँ मालिक पनि जिरोबाटै आउनुभएको, म पनि जिरो। अब अहिले पो हामीलाई अलिक खाएको लाएको देख्छन् होला, अलिअलि जल्छन् होला, तर हाम्रो जर्नी त्यो त हामीलाई थाहा छ, हाम्रो सङ्घर्ष होइन। त्यति सङ्घर्ष गरेर आएको मान्छेहरू हामी अलिअलि हाँस्न रमाउन त पाउनु पऱ्यो नि त, वान लाइफ होइन र। सो वान लाइफमा हामी भेट्दा देखाउँदा के देखाउनु त, रोको दुःख पाएको देखाउनु त भएन नि, त्यही इन्टरटेनमेन्ट देखाउँछौँ। तर लक्कीली हाम्रो जोडी मालिक मालिक भन्दाखेरि मान्छेलाई एक किसिमको पोजिटिभ इनर्जी पनि आउँदो रहेछ, अनि उहाँहरू इन्सपायर पनि हुनुहुँदो रहेछ यो हाम्रो केमिस्ट्री, हाम्रो यो बन्डिङ देखेर। सो मन पराइदिनु भएको छ होइन। त्यही भएर अझै हाम्रो बर्थडे भ्लग थियो एउटा, मालिकको बर्थडे मनाउन म मालिककै घर गएको थिएँ। त्यसपछि त मालिकै चाहिन्छ भन्छ मलाई कति अडियन्सले होइन।
के गर्नुभयो त्यो सम्झौँ न।
मालिकले के के गर्नुभयो प्रस्तुति क्या उहाँको, 7-8वटा कपडा चेन्ज गर्नुभयो, नाइट भिजनदेखि लिएर डे भिजनसम्मको चस्मा चेन्ज गर्नुभयो।
प्रस्तुतिहरू दिएँ मैले।
त्यसपछि मान्छे चकित, आबै विश्व लिम्बू यतिसम्मको पनि रमाइलो इन्टरटेनर पनि हो भनेर चकित हुनुभयो। त्यसपछि मालिक चाहिन्छ, दुईजना मालिक मालिक भनेपछि फेरि मालिक वर्ड पनि धेरै राम्रो छ, त्यही भएर पनि मान्छेलाई अलिकति फनी लागेर पनि। सो हाम्रो दोस्ती गजब छ, सुख दुःखमा हामी एकअर्कालाई सम्झिन सक्छौँ।
अब जस्तो अब सामाजिक सञ्जालमा अब तपाईँले गरेका पनि भनौँ न इन्टरटेनमेन्ट कुराहरूले चाहिँ कति मान्छेलाई पच्छ कतिलाई पच्दैन होइन। तपाईँकै अब गर्लफ्रेन्ड भनौँ अथवा हुनेवाला वाइफ भनौँ होइन, उहाँसँग गर्नुभएका क्रियाकलापहरूले पनि मान्छेहरूलाई त्यति धेरै चित्त नबुझ्ने खालको प्रतिक्रिया पाउनुहुन्छ। हाँसोको इमोजीहरू व्यापक भए तापनि कति मान्छेहरू चाहिँ यस्तो चाहिँ किन गरे, हाम्रो नेपालमा यो गतिविधिहरू सुहाउँदैन भन्नुहुन्छ नि, उहाँहरूलाई तपाईँको प्रतिक्रिया के हुन्छ?
होइन, त्यो त उहाँहरूको अब जति त्यो सोच्ने क्षमता, बुद्धि विवेकले जति भ्यायो त्यति नै बुझ्ने हो होइन। मैले कुनै किसिमको त्यो भयङ्कर केही गरे पनि होइन, फनी वेमा लिनेले फनी वेमा लिएर पचाउनु पनि हुन्छ होइन। त्यो हामी 10 मिनट 15 मिनट 20 मिनट 1 घन्टा के को लागि आउने त, के को लागि देखाउने त, मान्छेलाई दुखी बनाउन अझै होइन, दुःख मात्रै देखाउने, नर्मल बोले त हामी घरमै गरिहाल्छौँ नि त। त्योभन्दा बाहेक के गर्ने त, अलिकति डिफ्रेन्ट के दिने, रमाइलो के दिने भन्ने त अलिकति फरक त हुनु पऱ्यो नि त होइन। त्यो फरक दिँदाखेरि मान्छे हो कहिलेकाहीँ अलिकति बढी हुनसक्छ, तर बढी नै त भएको होइन नि त, त्यसलाई त सामान्य रूपमा लिन पनि सकिन्छ नि त। त्यो हामी मान्छेले नै त्यो ठुलो बनाएको हो क्या। अनि एकजनाले यस्तो गर उसो भन्छ, अनि त्यसकै पछि लाग्छ, सपोर्ट गर्छ नि त। यहाँ त कसैले कसैलाई राम्रो होस् भन्ने त चाहँदै चाहन्न नि, हामी त त्यस्तो भिडमा पो छौँ त होइन। त्यसकारण अब त्यो एक झुन्ड भिडले चाहिँ नराम्रो गर्न खोजिरह होला, नराम्रो होस् भन्ने चाहन्छ होला, हामी त त्यसको पछि लाग्दैनौँ नि त। र त्यो कुराले हामीलाई अहिले छुँदैन पनि, रोकटोक गर्दैन पनि, किन हामीले बुझिसकेका छौँ क्या, एक लेभल अडियन्सलाई पनि बुझेका छौँ होइन। त्यही भएर पनि अहिले चाहिँ हामीलाई यो यात्रा गर्न सहजै छ। त्यही भएर जसले जसरी लिनुहुन्छ त्यसरी पाउनुहुन्छ। त्यही भएर त्यही हो। अब पोजिटिभ वेमा हेर्नुहुन्छ भने त्यो पोजिटिभ हो, फनको लागि गरिरहेछ भन्ने कुराले भयो भने डाइजेस्ट पनि होला। अब होइन, पहिले नराम्रो लागिरहेछ हाम्रो क्यारेक्टर, हामी मान्छे मन पर्दैन भने त उसलाई हामीले जे गरे पनि मन पर्दैन नि। भोलिको दिनमा मैले मालिकले राम्रै काम गरे पनि केही न केही त भन्छ नि त्यहाँ नराम्रो, होइन र? त्यही भएर आफ्नो जर्नी, आफ्नो सङ्घर्ष, आफूले के गरेछ आफूलाई थाहा छ, होस हवासमा गरिरहेको काम हो। अब 1 घन्टाको भ्लग हेरेर अब हामीलाई अब मूल्याङ्कन गर्नुहुन्छ, हाम्रो होइन चित्रण गर्नुहुन्छ भने त अब हामीलाई भन्नु केही छैन। अब 23 घन्टा हामी के गर्दैछौँ, कस्तो खालको संवाद गर्छौँ, कस्तो खालको लाइफ बिताइरहेछौँ, त्यो हामीलाई थाहा छ।
तैपनि अब अडियन्सहरूले चाहिँ नेपाली भएर नेपालीकै बेइज्जत गर्यो, बाहिरको फरेनर मान्छे ल्याउनु भएको छ, राम्रो शिक्षा दीक्षा सिकाउनु साटो झन् यस्तो यस्तो हरकतहरू गरेर भिडियो पनि बनाएर पब्लिक गरेको छ भन्नेहरू गुट चाहिँ धेरै हुनुहुन्छ क्या।
सबभन्दा बिग्रेको समाज घर चाहिँ सायद हामी नेपालीकैमा छ होला जस्तो लाग्छ। पहिला सुरु चाहिँ देश बनेन बनेन भने नेताहरूलाई कोच्नुभन्दा पनि पहिला हामी बन्नु एकदम आवश्यक छ। हामीमै छ क्या त्यो कति कुराहरू खराबी। त्यही भएर भन्छ नि यो बिग्रिसकेको झुन्ड, बिग्रिसकेको समाजलाई के बिगार्नु भनेर, मैले बिगारेर बिग्रिने होइन, मैले सपारेर सप्रिने पनि होइन, होइन। त्यही भएर जसले जसरी लिनुहुन्छ त्यसरी नै पाउनुहुन्छ हामीलाई, होइन। त्यही भएर त्यो बिगार्नुभन्दा पनि हामी कति बिग्रेका छौँ र कति सप्रिनु पर्ने छ आउने दिनमा, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। अनि मात्र देशले कोल्टी फेर्ला, सबै कुराहरू बन्दै जाला, होइन। त्यही भएर मैले इन्टेन्सनली बिगार्छु भनेर बिगारेको पनि होइन, के गरेको पनि छैन। त्यो त अब तपाईँले भने जस्तो अरू कसैले भन्छ, होइन। त्यही भनाइ भनाइमा यसो हाते मिलाउ गरेको मात्रै हो, त्यही भएर त्यसलाई ठुलो देखाइएको हो, त्यस्तो केही पनि होइन।
ओके, यो त इन्टरटेनमेन्ट पनि थियो। अब यो जोडीसँग चाहिँ एउटा कुरा जोडिन्छ होला क्या, अब जस्तो बिहे कहिले गरिन्छ भन्ने जोडी पनि जोडिन्छ, अथवा बिहे हुन्छ कि हुँदैन, लिभिङ टुगेदरमा बस्ने हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर मात्रै बस्ने हो कि अरू अन्य सोच छ कि भन्ने आम दर्शकहरूलाई लाग्न सक्छ, किनकि तपाईँकै शुभचिन्तकहरूलाई होइन। के गर्नुहुन्छ, बिहे नै गर्ने हो त फाइनल्ली?
होइन, बिहे त अब बिहे गर्नलाई त अब सँगै भइन्छ त, होइन र? अब भोलिको दिनमा त कसले देखाएको छ र, होइन? तकदिरको खेल पनि होला, मेरो भाग्यमा छ छैन, उसको भाग्यमा छ छैन, लेख्या छ कि छैन, होइन मालिक?
हो हो हो,
के भन्नुहुन्छ, होइन? अब कसैको 15 वर्ष 20 वर्षका पनि छुट्छन् उहाँ, अनि त्यही भएर मन त छ, होइन?
मेरै इक्जाम्पल लिनु न, मेरै इक्जाम्पल लिनु न।
किन सुरुवात गर्ने त? सुरुवात गरिसकेपछि त खत्तम पनि त गर्नु पर्यो, होइन? ह्याप्पिली जाओस् भन्ने मेरो पनि चाहना हो, तर टफ त टफ छ, होइन?
तैपनि एउटा प्लानिङ हुन्छ नि, यति वर्षपछि चाहिँ म गर्छु भन्ने अथवा बिहेमा।
होइन, त्यो प्लानिङ त छैन। अब यो मैले पनि कता कता सुनेको जन्म मृत्यु अनि यो विवाहको चाहिँ केही डेट पनि हुँदैन अरे, यो ठेगानै छैन अरे, जुन बेला पनि जे भ्ल्याटै हुनसक्छ, होइन? त्यही भएर अब फ्लोमा जाउँ,
हो, go with the flow.
Go with the flow. त्यही
अघि फिल्ममा पनि भनेको थिएँ नि, के अरे बिहा चाहिँ उमेरले गर्ने होइन, मान्छेले गर्ने हो भनेर भनेको थिएँ नि। सो त्यही नै हो कुरा हो, जहिले गरे पनि हुन्छ होइन, मेरो पनि जहिले पनि हुनसक्छ होइन, त्यही नै हो।
हो, यो दामी छ।
मान्छेले मैले गर्ने हो, उमेरले गर्ने होइन।
त्यही त, 60 नै पुगेन, बालै छैन, पहिला मालिकको हुन्छ अनि मेरो हुन्छ,
उमेर 50 पुग्यो भने 60 नै पुग्यो भने बालै छैन। ठुलो मालिकको पहिले हुन्छ, त्यसपछि सानो
ओके, के छ त
सानो मालिकको हुन्छ,
मालिकको हुन्छ, पक्कै हुन्छ। कुनै त्यो निश्चित टाइम छैन, तर जसरी पनि हुन्छ, हुनुपर्छ र हुनेछ, जसरी पनि हुनेछ, त्यो फ्युचरमा हुन्छ।
हुन्छ।
तर
तपाईँको पनि एकदम धेरै हल्ला छ क्या, जस्तो कोही कोही व्यक्तिसँग तपाईँको नाम जोडिन्छ होइन, के छ त?
नाम जोडिन्छ, स्वाभाविक हो, सिङ्गल मान्छेसँग नाम जोडिनु।
स्वाभाविक नै हो, तर तैपनि यो नाम चाहिँ विवाहसम्म गएर टुङ्गिने खालको जोडिएको हो कि अथवा के छ?
जो जोसँग नाम जोडिएको छ ती मानिसहरूसँग चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। ती मानिसहरू चाहिँ एकदम नितान्त साथीहरू मात्रै हुन्, एकदम क्लोज फ्रेन्डहरू हुन् र उनीहरूसँग चाहिँ अब भइहाल्यो भने त्यो आठौँ आश्चर्यमा पर्न सक्छ, त्यस्तो हुन्छ। भनेपछि उहाँहरूसँग नहुने चान्सेस नै छ। नयाँ मान्छेहरू तपाईँहरूले, नयाँ मान्छेहरूभन्दा पनि नयाँ मान्छेको नाम तपाईँले सुन्न सक्नुहुन्छ फ्युचरमा, त्यस्तो छ।
आमा
अनि अघि मालिकको सन्दर्भमा अलिकति मैले भन्नुपर्ने जस्तो हो होइन, उहाँ क्यामेरामा एउटा रमाइलो गर्ने, यो भ्लगिङको लागि एउटा दर्शकलाई एउटा इङ्गेजमेन्ट पनि चाहिन्छ क्या दर्शकलाई होइन। रमाइलो गरेन, म आफै पनि भ्लगिङ गर्छु, मेरो त्यति इन्टरटेनिङ त्यति मजाको हुँदैन। कतिपय कुराहरू मालिककोबाट अरू अरू भ्लगरकोहरूबाट कसरी त्यहाँ कमेडीको अलिकति रस कसरी हाल्न सकिन्छ, इन्टरटेनमेन्ट को कुरा, इङ्गेजिङ कुरा कसरी हाल्न सकिन्छ भन्ने कुराहरू डेफिनेटली जोड्नुपर्ने हुन्छ। त्यो उहाँको क्यामेराको पाटो मात्रै हो, उहाँको मैले पर्सनल लाइफ, क्यामेराभन्दा बाहिरको लाइफ पनि यति देखेको छु होइन। उहाँ यति राम्रो मान्छे, मनको यति सफा हुनुहुन्छ होइन। उहाँले पछिल्लो समय आनी छोइङ डोल्मासँग सङ्गत गर्नुभएको छ, त्यसपछि उहाँ त धेरै नै चेन्ज हुनुभएको छ होइन। सो त्यो पाटोहरू चाहिँ दर्शकले अलिक कम देख्नु भएको छ, त्यो पाटो पनि बिस्तारै देख्दै पनि हुनुहुन्छ, फेरि दर्शकलाई दोष लाउने कुरो पनि हुँदैन, उहाँहरूले देख्दै पनि हुन्छ। जसले जुन नजरियाले हेर्नुहुन्छ त्यो कुरामा अब हामीले नहेर्नुहोस् त्यसरी भन्ने कुरा पनि हुँदैन। कतिपय कुराहरू मैले सिक्नुपर्ने हुन्छ होला, कतिपय उहाँले सिक्नुपर्ने हुन्छ होला। लाइफ त एउटा लेसन लर्निङ प्रोसेस न हो होइन, त्यो हिसाबले अगाडि बढ्दै जाने हो। तर यति धेरै माया उहाँलाई गर्नुहुन्छ, एउटा भ्लगर, एउटा पूर्व राष्ट्रिय खेलाडी जहाँ जाँदाखेरि पनि कतिजना मान्छेले फोटो खिच्न रुचाइराख्नु भएको छ भनेपछि त उहाँले त धेरै राम्रो काम गरिराख्नु भएको छ नि त, इन्सपायर गरिराख्नु भएको छ, इन्फ्लुएन्स गरिराख्नु भएको छ नि त। सो त्यो कुरालाई चाहिँ हामीले त्यो अलिकति पोजिटिभ एङ्गलबाट पनि हेरिदिनुपर्छ भन्ने लाग्छ।
पक्कै पनि उहाँको तपाईँको बारेमा विश्व दाइले भनिहाल्नु, तर अब आफैले भन्नुहोस् त, डोना थापा खासमा कस्तो खालको मान्छे हो?
होइन, म एकदमै अब मैले भने नि, म क्यामेरा अन भएपछि चाहिँ के गर्दैछु भन्ने मलाई होस हवास पनि छ होइन। अनि इङ्गेजमेन्ट कसरी गर्नुपर्छ, मान्छेहरूलाई त्यो होल्ड कसरी गर्नुपर्छ भन्ने मलाई थाहा छ होइन। नत्र किन मैले भ्लग बनाउने होइन, नर्मल भ्लग सिम्पल भ्लग बनाउने भने त कसले हेर्छ र यहाँ होइन र। अब कामै त्यही भएपछि त मलाई त थाहा भइसक्यो नि त अलिकति टेक्निकहरू त, ल यसो चाहिँ गर्नुपर्ने रहेछ है भन्ने कुराहरू। तर त्यस्तो भयङ्कर मैले केही छाडा केही गरेको पनि होइन होइन, त्यो पचाउन सक्ने खालकै छ। त्यो पचाएर पनि मान्छेले नपचाए जस्तो त्यो एक्टिङ मात्रै गरेको हो होइन। तर सबभन्दा धेरै कमेन्ट जसले गर्छ नि उसले नै मेरो सबभन्दा रस लिएर हेरेको छ क्या पार्टहरू। त्यही भएर म त एकदमै अफ the camera म डिफ्रेन्ट मान्छे पनि हो होइन। त्यो मालिकहरूले पनि सङ्गत गर्नुभएको छ, अब मेरो परिवारलाई थाहा होला, मेरो साथी सङ्गीलाई थाहा होला। त्यही भएर इमोसनल मान्छे हो एकदमै हामी दुवै परेको खण्डमा। अनि परेको खण्डमा एकअर्कालाई हेल्प गर्ने मान्छे पनि हो। हाम्रो मनमा केही पाप छैन, सिधा डाइरेक्ट बोलिन्छ, एकअर्काको लागि ज्यान पनि दिन रेडी छौँ हामी त्यस्तै खण्ड परेमा। अनि हामी चाहिँ अफ the camera चाहिँ साधारण व्यक्ति, एकदमै हाँस्ने हँसाउने, खाने नाच्ने नचाउने, रमाउने कमाउने, अलिअलि जोगाउने भन्छु तर जोगिन्न।
ओके, अब हुनेवाला वाइफ अथवा भनौँ गर्लफ्रेन्डलाई चाहिँ नेपाली ककाकी कतिको सिकाउनु भएको छ?
हस्,
सिकाउनु भयो?
अस्ति सिकायो, भिडियो नि आयो त्यो कका के के भन्दा नि त्यो क ख ग घ सिकाउँदाखेरि चाहिँ मलाई आफैलाई आउँदैन रहेछ क्या त्यो।
भिडियो नै आयो नि।
अनि त्यो चाहिँ अलिक कमेडी भयो होइन।
एकपल्ट भनिदिनु न त, एकपल्ट भनिदिनु न।
हजुर होइन, यो न
यो ट्राई नगरौँ, मलाई पनि थाहा नहुन सक्छ, यो ट्राई नै नगरौँ यो।
होइन, उहाँले भन्दाखेरि चाहिँ त्यो कता कता चाइनिज वर्ड बोले जस्तो हुँदो रहेछ क्या।
ए हो ल ल
होइन, लास्टमा त्यो अलि जानिनँ क्या मैले।
ननानी
अनि ननानी निनु नेने न नौ यसो भयो। अनि क ख ग भन्दाखेरि चाहिँ य र ल ओ स क्षेत्र त्यत्र गे भन्दैछु क्या।
तपाईँको राम्रो मास्टर हुँदो रहेछ होइन।
हुँदैन छैन, तर सिम्पल सिम्पल वर्डहरू चाहिँ सिकाइरहेको छु। अब नेपालीको बुहारी हुन आँटेपछि चाहिँ नेपाली चाहिँ सिक्नुपर्छ, त्यही हो।
सिक्नु पर्यो हो।
यो सफलताको शुभकामना, छिट्टै विवाह हेर्न पाइयोस् अनि दाम्पत्य जीवनको पनि शुभकामना, अग्रिम शुभकामना। यो समय दिनुभयो दुवैजना, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
Thank you very much सबैजनालाई, thank you. चल
sure.
ल ल
हाम्रो कुन हो त यो?
त्यही भनाइ भनाइमा यसो हाते मिलाउ गरेको मात्रै हो, त्यही भएर त्यसलाई ठुलो देखाइएको हो, त्यस्तो केही पनि होइन।
ओके, यो त इन्टरटेनमेन्ट पनि थियो।
ओके।
अब यो जोडीसँग चाहिँ एउटा कुरा जोडिन्छ होला क्या, अब जस्तो बिहे कहिले गरिन्छ भन्ने जोडी पनि जोडिन्छ, अथवा बिहे हुन्छ कि हुँदैन, लिभिङ टुगेदरमा बस्ने हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर मात्रै बस्ने हो कि अरू अन्य सोच छ कि भन्ने आम दर्शकहरूलाई लाग्न सक्छ, किनकि तपाईँकै शुभचिन्तकहरूलाई होइन। के गर्नुहुन्छ, बिहे नै गर्ने हो त फाइनल्ली?
होइन, बिहे त अब बिहे गर्नलाई त अब सँगै भइन्छ त होइन र। अब भोलिको दिनमा त कसले देखाएको छ र होइन, तकदिरको खेल पनि होला, मेरो भाग्यमा छ छैन, उसको भाग्यमा छ छैन, लेख्या छ कि छैन, होइन मालिक, के भन्नुहुन्छ होइन।
हो हो हो,
अब कसैको 15 वर्ष 20 वर्षका पनि छुट्छन् उहाँ, अनि त्यही भएर मन त छ होइन, किन सुरुवात गर्ने त, सुरुवात गरिसकेपछि त खत्तम पनि त गर्नु पर्यो होइन।
मेरै इक्जाम्पल लिनु न, मेरै इक्जाम्पल लिनु न।
ह्याप्पिली जाओस् भन्ने मेरो पनि चाहना हो, तर टफ त टफ छ होइन।
तैपनि एउटा प्लानिङ हुन्छ नि, यति वर्षपछि चाहिँ म गर्छु भन्ने अथवा बिहेमा
होइन, त्यो प्लानिङ त छैन। अब यो मैले पनि कता कता सुनेको जन्म मृत्यु अनि यो विवाहको चाहिँ केही डेट पनि हुँदैन अरे, यो ठेगानै छैन अरे, जुन बेला पनि जे भ्ल्याटै हुनसक्छ होइन। त्यही भएर अब फ्लोमा जाउँ,
हो, Go with the flow.
Go with the flow, त्यही
अघि फिल्ममा पनि भनेको थिएँ नि, के अरे बिहा चाहिँ उमेरले गर्ने होइन, मान्छेले गर्ने हो भनेर भनेको थिएँ नि। सो त्यही नै हो कुरा हो, जहिले गरे पनि हुन्छ होइन, मेरो पनि जहिले पनि हुनसक्छ होइन, त्यही नै हो।
हो, यो दामी छ।
मान्छेले मैले गर्ने हो, उमेरले गर्ने होइन।
त्यही त, 60 नै पुगेन, बालै छैन, पहिला मालिकको हुन्छ अनि मेरो हुन्छ,
उमेर 50 पुग्यो भने 60 नै पुग्यो भने बालै छैन। ठुलो मालिकको पहिले हुन्छ, त्यसपछि सानो
ओके, के छ त
सानो मालिकको हुन्छ।
मालिकको हुन्छ, पक्कै हुन्छ। कुनै त्यो निश्चित टाइम छैन, तर जसरी पनि हुन्छ, हुनुपर्छ र हुनेछ, जसरी पनि हुनेछ, त्यो फ्युचरमा हुन्छ।
हुन्छ
तर
तपाईँको पनि एकदम धेरै हल्ला छ क्या, जस्तो कोही कोही व्यक्तिसँग तपाईँको नाम जोडिन्छ होइन, के छ त?
नाम जोडिन्छ, स्वाभाविक हो, सिङ्गल मान्छेसँग नाम जोडिन।
स्वाभाविक नै हो, तर तैपनि यो नाम चाहिँ विवाहसम्म गएर टुङ्गिने खालको जोडिएको हो कि अथवा के छ?
जो जोसँग नाम जोडिएको छ ती मानिसहरूसँग चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। ती मानिसहरू चाहिँ एकदम नितान्त साथीहरू मात्रै हुन्, एकदम क्लोज फ्रेन्डहरू हुन् र उनीहरूसँग चाहिँ अब भइहाल्यो भने त्यो आठौँ आश्चर्यमा पर्न सक्छ, त्यस्तो हुन्छ। भनेपछि उहाँहरूसँग नहुने चान्सेस नै छ। नयाँ मान्छेहरू तपाईँहरूले, नयाँ मान्छेहरूभन्दा पनि नयाँ मान्छेको नाम तपाईँले सुन्न सक्नुहुन्छ फ्युचरमा, त्यस्तो छ। अनि अघि मालिकको सन्दर्भमा अलिकति मैले भन्नुपर्ने जस्तो हो होइन, उहाँ क्यामेरामा एउटा रमाइलो गर्ने, यो भ्लगिङको लागि एउटा दर्शकलाई एउटा इङ्गेजमेन्ट पनि चाहिन्छ क्या दर्शकलाई होइन। रमाइलो गरेन, म आफै पनि भ्लगिङ गर्छु, मेरो त्यति इन्टरटेनिङ त्यति मजाको हुँदैन। कतिपय कुराहरू मालिककोबाट अरू अरू भ्लगरकोहरूबाट कसरी त्यहाँ कमेडीको अलिकति रस कसरी हाल्न सकिन्छ, इन्टरटेनमेन्ट को कुरा, इङ्गेजिङ कुरा कसरी हाल्न सकिन्छ भन्ने कुराहरू डेफिनेटली जोड्नुपर्ने हुन्छ। त्यो उहाँको क्यामेराको पाटो मात्रै हो। उहाँको मैले पर्सनल लाइफ, क्यामेराभन्दा बाहिरको लाइफ पनि यति देखेको छु होइन। उहाँ यति राम्रो मान्छे, मनको यति सफा हुनुहुन्छ होइन। उहाँ अलि पछिल्लो समय आनी छोयङ डोल्मासँग सङ्गत गर्नुभएको छ, त्यसपछि उहाँ त धेरै नै चेन्ज हुनुभएको छ होइन। सो त्यो पाटोहरू चाहिँ दर्शकले अलिक कम देख्नु भएको छ। त्यो पाटो पनि बिस्तारै देख्दै पनि हुनुहुन्छ, फेरि दर्शकलाई दोष लाउने कुरो पनि हुँदैन, उहाँहरूले देख्दै पनि हुनुहुन्छ। जसले जुन नजरियाले हेर्नुहुन्छ त्यो कुरामा अब हामीले नहेर्नुहोस् त्यसरी भन्ने कुरा पनि हुँदैन। कतिपय कुराहरू मैले सिक्नुपर्ने हुन्छ होला, कतिपय उहाँले सिक्नुपर्ने हुन्छ होला। लाइफ त एउटा लेसन लर्निङ प्रोसेस न हो होइन, त्यो हिसाबले अगाडि बढ्दै जाने हो। तर यति धेरै माया उहाँलाई गर्नुहुन्छ, एउटा भ्लगर, एउटा पूर्व राष्ट्रिय खेलाडी, जहाँ जाँदाखेरि पनि कतिजना मान्छेले फोटो खिच्न रुचाइराख्नु भएको छ भनेपछि त उहाँले त धेरै राम्रो काम गरिराख्नु भएको छ नि त, इन्सपायर गरिराख्नु भएको छ, इन्फ्लुएन्स गरिराख्नु भएको छ नि त। सो त्यो कुरालाई चाहिँ हामीले त्यो अलिकति पोजिटिभ एङ्गलबाट पनि हेरिदिनुपर्छ भन्ने लाग्छ।
पक्कै पनि उहाँको तपाईँको बारेमा विश्व दाइले भनिहाल्नु, तर अब आफैले भन्नुहोस् त, डोना थापा खासमा कस्तो खालको मान्छे हो?
होइन, म एकदमै अब मैले भने नि, म क्यामेरा अन भएपछि चाहिँ के गर्दैछु भन्ने मलाई होस हवास पनि छ होइन। अनि इङ्गेजमेन्ट कसरी गर्नुपर्छ, मान्छेहरूलाई त्यो होल्ड कसरी गर्नुपर्छ भन्ने मलाई थाहा छ होइन। नत्र किन मैले भ्लग बनाउने होइन, नर्मल भ्लग सिम्पल भ्लग बनाउने भने त कसले हेर्छ र यहाँ होइन र। अब कामै त्यही भएपछि त मलाई त थाहा भइसक्यो नि त अलिकति टेक्निकहरू त, ल यसो चाहिँ गर्नुपर्ने रहेछ है भन्ने कुराहरू। तर त्यस्तो भयङ्कर मैले केही छाडा केही गरेको पनि होइन होइन, त्यो पचाउन सक्ने खालकै छ। त्यो पचाएर पनि मान्छेले नपचाए जस्तो त्यो एक्टिङ मात्रै गरेको हो होइन। तर सबभन्दा धेरै कमेन्ट जसले गर्छ नि उसले नै मेरो सबभन्दा रस लिएर हेरेको छ क्या पार्टहरू। त्यही भएर म त एकदमै अफ the camera म डिफ्रेन्ट मान्छे पनि हो होइन। त्यो मालिकहरूले पनि सङ्गत गर्नुभएको छ, अब मेरो परिवारलाई थाहा होला, मेरो साथी सङ्गीलाई थाहा होला। त्यही भएर इमोसनल मान्छे हो एकदमै हामी दुवै परेको खण्डमा। अनि परेको खण्डमा एकअर्कालाई हेल्प गर्ने मान्छे पनि हो। हाम्रो मनमा केही पाप छैन, सिधा डाइरेक्ट बोलिन्छ, एकअर्काको लागि ज्यान पनि दिन रेडी छौँ हामी त्यस्तै खण्ड परेमा। अनि हामी चाहिँ अफ the camera चाहिँ साधारण व्यक्ति, एकदमै हाँस्ने हँसाउने, खाने नाच्ने नचाउने, रमाउने, कमाउने, अलिअलि जोगाउने भन्छु तर जोगिन्न।
ओके, अब हुनेवाला वाइफ अथवा भनौँ गर्लफ्रेन्डलाई चाहिँ नेपाली ककाके कतिको सिकाउनु भएको छ?
हस्,
सिकाउनु भयो?
अस्ति सिकायो, भिडियो नि आयो त्यो कका के के भन्दा नि त्यो क ख ग घ सिकाउँदाखेरि चाहिँ मलाई आफैलाई आउँदैन रहेछ क्या त्यो।
भिडियो नै आयो नि।
अनि त्यो चाहिँ अलिक कमेडी भयो होइन।
एकपल्ट भनिदिनु न त, एकपल्ट भनिदिनु न।
हजुर होइन, यो न
यो ट्राई नगरौँ, मलाई पनि थाहा नहुन सक्छ, यो ट्राई नै नगरौँ यो।
होइन, उहाँले भन्दाखेरि चाहिँ त्यो कता कता चाइनिज वर्ड बोले जस्तो हुँदो रहेछ क्या।
ए हो ल ल
होइन, लास्टमा त्यो अलि जानिनँ क्या मैले।
ननानी
अनि ननानी निनु नेने न नौ यसो भयो। अनि क ख ग भन्दाखेरि चाहिँ य र ल ओ स क्षेत्र त्यत्र गे भन्दैछु क्या।
तपाईँको राम्रो मास्टर हुँदो रहेछ होइन।
हुँदैन छैन, तर सिम्पल सिम्पल वर्डहरू चाहिँ सिकाइरहेको छु। अब नेपालीको बुहारी हुन आँटेपछि चाहिँ नेपाली चाहिँ सिक्नुपर्छ, त्यही हो।
सिक्नु पर्यो हो।
यो सफलताको शुभकामना, छिट्टै विवाह हेर्न पाइयोस् अनि दाम्पत्य जीवनको पनि शुभकामना, अग्रिम शुभकामना। यो समय दिनुभयो दुवैजना, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
Thank you very much सबैजनालाई। Thank you.
Shutter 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 shutter.
Shutter.